Hello everyone, good evening सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। आज फेरि पनि मैले एकदमै सानो तर एकदमै राम्रो टपिकमा भिडियो लिएर आइसकेको छु है। मेरो दुई चारजना साथीहरूले मलाई पर्सनली म्यासेज गरेर पनि र फोन गरेर पनि मलाई सोधिराख्नु भएको थियो है, हामीलाई चाहिँ एसआइपीको बारेमा अलिकता जान्न मन थियो है, एसआइपी भनेको के हो है, यसको बारेमा हामीलाई बताइदिनु न है। हामी चाहिँ अहिलेको यो करेन्ट फेजमा हामी लङ टर्ममा चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छौँ है, सानो लगानी भए पनि हामी चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न खोजिरहेको छौँ। के केमा गर्दा एकदमै बेस्ट हुन्छ त, केमा गर्दा राम्रो होला हैन, फ्युचर यानि कि फ्युचर सेक्योर यानि कि सेक्योरको लागि चाहिँ हैन, कसमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ सबभन्दा बेस्ट यानि कि मेथड यानि कि एडप्टिभ मेथड हुनसक्छ त भन्ने उहाँहरूको चाहिँ हैन एउटा खोजेको हुनाले चाहिँ मैले यो सानो भिडियो चाहिँ आफ्नो साथीहरूको लागि चाहिँ मैले बनाइदिरहेको छु है त। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला है, र मेरो च्यानललाई सपोर्ट पनि गर्नु होला। ल आजको भिडियोतिर हामी अगाडि बढ्छौँ। आजको भिडियोको लागि मैले आफ्नो पावर पोइन्ट खोलेँ है। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आजको हाम्रो टपिक रहेको छ एसआइपीको बारेमा है त। मैले योभन्दा प्रिभियस भिडियो पनि मैले एउटा भिडियो, सानो भिडियो मैले बनाएर राखेको थिएँ। त्यसमा चाहिँ मैले हैन कसमा हामीले इन्भेस्टमेन्ट गर्दा राम्रो होला त है, हामीले सेयरमा लगानी गर्ने हो कि हामीले म्युचुअल फन्डमा लगानी गर्ने हो कि हैन, कि हामीले एफडीमा राख्ने हो कि ब्याङ्कको एफडी फिक्स डिपोजिटमा राख्ने हो कि हामीले चाहिँ अहिले भनेको मान्छेहरूले सुन चाँदीहरूमा पनि लगानी गरिरहेछ नि त हैन, सुन चाँदीहरूमा, जग्गाहरूमा हैन, अनि त्यसमा लगानी गर्दा केमा लगानी गर्दा त अहिले चाहिँ एकदम बेस्ट हुन्छ त, त्यसको बारेमा मैले कम्प्लिट जनरल इन्फर्मेसन चाहिँ मैले प्रिभियस भिडियोमा मैले दिएको छु। त्यसको बारेमा तपाईँलाई जान्नु मन छ भने मेरो युट्युब च्यानलमा गएर त्यो भिडियो वाच गर्नुहोला है त। ल आजको हाम्रो चाहिँ मेरो साथीहरूको डिमान्डमा, मेरो साथीहरूको जुन डिमान्ड थियो हामीलाई एसआइपीको बारेमा अलिकता भए पनि हैन भनिदिनुहोस् न है, हामी यसको बारेमा चाहिँ डिटेल रूपमा अलिकता बुझ्न चाहन्छौँ है, एसआइपीमा इन्भेस्टमेन्ट गर्दा कस्तो होला त है। उहाँहरूको जिज्ञासालाई मैले चाहिँ आन्सरेबल हैन, आन्सरेबल भएर चाहिँ आज यो मैले सानो भिडियो चाहिँ उहाँहरूको लागि बनाइदिएको हो है। त्यही भएर पनि मैले चाहिँ आफूसँग भएको नलेज चाहिँ आफ्नो साथीहरूको लागि चाहिँ हैन जति पुग्छ त्यो चाहिँ मैले सेयर गर्न खोजेको मात्रै हो। त्यही भएर अन्यथा चाहिँ नलिनु होला है। This is only the informations and to my friends है। ल अब आजको भिडियो हामी चाहिँ के गर्छौँ त, स्टार्ट गर्छौँ है त। ल आजको मेरो स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ एसआइपी। एसआइपीको फुल फर्म सिम्पल भाषामा हामीले यसको हेर्नुहोस् त, यसको फुल फर्म के हुन्छ अरे, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ है। अब हेर्नुहोस् यसको नाममै के छ त, सिस्टमेटिक छ है। सुन्दाखेरि पनि कस्तो राम्रो है, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान है। अब हेर्नुहोस् त, मैले यसलाई नेपालीमा मजाले हेर्नुहोस् त लेखिदिएको छु। यो नेपालीमा पढ्दा तपाईँलाई क्लियर भइहाल्छ त एसआइपी भनेको त के हो। अब इङ्ग्लिसमा पढ्दा त धेरैजनालाई थाहा नहोला है, इङ्ग्लिसमा एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको के हो धेरैजनालाई थाहा नहुन पनि सक्छ। तर हेर्नुहोस् त मैले नेपालीमा मजाले यसको हैन यसलाई के अनि के हो त एसआइपी भनेको के रहेछ भन्दाखेरि यो भनेको म्युचुअल फन्ड हो कि। अब म्युचुअल फन्ड भनेको कस्तो भन्दाखेरि चाहिँ यो भनेको तपाईँको साझा लगानी कोष भन्ने जस्तै बुझ्नु पर्यो है यसलाई चाहिँ। यसमा चाहिँ हामीले एसआइपीमा चाहिँ सबै मान्छेहरूले के गर्न मिल्छ त, हामीले इन्भेस्टमेन्ट गर्न पाउँछौँ है त। यसमा चाहिँ आफूले चाहेको अमाउन्ट चाहिँ हामीले के गर्न मिल्छ त, हामीले लगानी गर्न पाउँछौँ है त। त्यही भएर यसलाई चाहिँ म्युचुअल फन्ड भनेर चाहिँ यसलाई के गर्छ त, यसलाई चाहिँ वर्गीकरण अथवा क्याटेगोराइजेसन गरिएको छ है। अब हेर्नुहोस् म्युचुअल फन्डको पनि अब दुईटा पनि कि दुईटा टाइप हुन्छ है, यसको चाहिँ दुईटा प्रकार हुन्छ हैन। त्यो कस्तो कस्तो प्रकार हुन्छ भनेर हेर्नुहोस् त हैन। मैले यसको टाइप चाहिँ 1 र 2 गरेर हेर्नुहोस् त मैले चाहिँ पोइन्ट आउट गरेको छु। अब म्युचुअल फन्ड भनेको जनरली हेर्नुहोस् त ओपन इन्डेड म्युचुअल फन्ड भन्छ र अर्को चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्छ। अब हामीले चाहिँ जस्तै तपाईँहरूले यदि डिम्याट अकाउन्ट चलाउनुहुन्छ अथवा तपाईँले सेयरमा लगानी गरिराख्नु भएको छ भने तपाईँको कुनै पनि हैन कुनै पनि लिमिटेडको अथवा कुनै पनि संस्थाको तपाईँले किट्टा किन्दाखेरि चाहिँ त्यसमा खुलाएको हुन्छ कि है, कस्तो टाइपको फन्ड हो त यो, यानि कि क्लोज इन्डेड फन्ड हो कि ओपन इन्डेड फन्ड हो, कस्तो टाइपको। त्यसमा चाहिँ के गर्छ भन्दाखेरि त्यसको टाइप्सहरू चाहिँ खुलाएको हुन्छ कि फन्डको चाहिँ टाइप कस्तो त, ओपन हो कि क्लोज है। अब हेर्नुहोस् त, ओपन इन्डेड म्युचुअल फन्ड भनेको कस्तो खालको हो त है, म त्यसको बारेमा भन्छु। ओपन इन्डेड म्युचुअल फन्ड भनेको जुन चाहिँ हामीले एकदमै लङ टर्म, एकदमै लामो समयसम्म हामीले के गर्न मिल्छ त, यसमा लगानी गर्न, यानि कि लगानी गर्न मिल्छ है त। ओपन इन्डेड म्युचुअल फन्ड भनेको त्यस्तो खालको चाहिँ लगानी कोष भनौँ न है। ओपन इन्डेड म्युचुअल फन्ड भनेको एकदमै लामो समयसम्म चाहिँ हामीले लगानी गर्न मिल्ने एउटा चाहिँ हाम्रो साझा होइन, अनि कि के भन्छ अरे लगानी कोषलाई हामी ओपन इन्डेड म्युचुअल फन्ड भन्छौँ भने क्लोज इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ केही निश्चित समयको लागि, जस्तै 5 वर्ष, 5 वर्षको लागि, 10 वर्षको लागि चाहिँ एउटा स्किम अथवा एउटा प्रोजेक्ट लिएर आउँछ र त्यसमा के गर्छ भन्दाखेरि त्यसमा लगानी गर्ने कि लगानी गर्छ है त। भनेपछि त्यसपछि त्यसको जुन यानि कि समय अवधि हुन्छ, त्यो समय अवधि सकिसकेपछि होइन के हुन्छ त, यो फन्डको जुन उद्देश्य हुन्छ त्यो पुरा हुन्छ र यो चाहिँ क्लोज हुन्छ है त, बन्द हुन्छ। त्यही भएर यसको नामै के राखेको छ त, क्लोज इन्डेड म्युचुअल फन्ड। यो भनेको कस्तो खालको लगानी कोष हो, साझा कस्तो खालको साझा लगानी कोष भन्दाखेरि चाहिँ केही समय निश्चित समयको लागि चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न पाउँछौँ। 3 वर्ष, 4 वर्ष, 5 वर्ष यसमा टोकेको हुन्छ, त्यति समयसम्म हामीले इन्भेस्टमेन्ट गर्छौँ र त्यसपछि हामीले के गर्छौँ त, त्यसपछि हामीले जति इन्भेस्टमेन्ट हामीले गरेको थियौँ त्यही बराबरको हामीले के गर्छौँ त, पैसा पाउँछौँ। त्यसपछि यसको होइन आफ्नो यानि कि टाइम लिमिट पुगिसकेपछि यो आफै के हुन्छ त, बन्द हुन्छ है त। भनेपछि ओपन इन्डेड भनेको म्युचुअल फन्ड भनेको एकदमै लङ टर्मसम्म हामीले चाहिँ के गर्न मिल्छ त, यसमा लगानी गर्न मिल्छ है त। भनेपछि सबभन्दा राम्रो भनेको के रहेछ त, तपाईँले अहिलेको लागि करेन्टमा ओपन अहिलेको लागि हामीले हेर्ने हो भने ओपन इन्डेड म्युचुअल फन्ड नै राम्रो रहेछ, किनभने हामीले एसआइपीमा गर्ने भनेको ओपन इन्डेड म्युचुअल फन्डमै हो है। हामीले यो एसआइपी भनेकै के हो भन्दाखेरि हेर्नुहोस् त, सिस्टमेटिक भनेको लामो समयसम्मको लागि हामीले इन्भेस्टमेन्ट गर्ने हो नि त है। लामो समयसम्मको लागि हामीले के गर्छौँ त, यसमा इन्भेस्टमेन्ट गर्छौँ, त्यसलाई नै हामी एसआइपी भन्छौँ के। अब हेर्नुहोस्, एसआइपी चाहिँ हामीले अब तपाईँहरूको मनमा होला, अब एसआइपीको बारेमा हामीले अलिअलि त बुझ्यौँ, निश्चित समयको लागि हामीले निश्चित रकम लगानी गर्ने हो, यो भनेको एउटा साझा लगानी कोष हो। अब त्यो लगानी कोष पनि दुई खालको हुन्छ, एउटा चाहिँ हामीले लामो समयसम्म लगानी गर्न मिल्छ एउटा लगानी कोषमा, अर्को भनेको निश्चित समयको लागि हुन्छ, त्यसमा हामीले केही समय अन्तरालसम्म मात्रै लगानी गर्न पाउँछौँ होइन। त्यसपछि अब तपाईँहरूको दिमागमा के चलिरहेको होला भन्दाखेरि एसआइपी कुन बेला बढ्छ त, अथवा हामीले एसआइपी चाहिँ हामीले एसआइपीमा हामीले इन्भेस्टमेन्ट गर्दाखेरि, पैसा इन्भेस्टमेन्ट गर्दाखेरि के हामीले धेरै कुराहरू अथवा धेरै एनालिटिक्सहरू, धेरै क्यालकुलेसनहरू बुझ्नुपर्छ त भनेपछि तपाईँले धेरै कुरा बुझ्नु पर्दैन है एसआइपीको बारेमा, किनभने एसआइपी भनेको अलरेडी चाहिँ एकदमै के हुन्छ भन्दाखेरि यो म्युचुअल फन्ड भनेको जुन जति पनि यो लगानी कोष हुन्छ नि होइन, यो एसआइपी अहिले जुन चलिरहेको छ यो एसआइपी भनेको त एकदमै लेटेस्ट भनौँ न म्युचुअल फन्ड हो कि है। अहिलेको जुन स्किम यानि कि म्युचुअल फन्डमा यो जुन एसआइपी लिएर आएको छ नि, यो भनेको एकदमै लेटेस्ट अहिले करेन्ट सिचुएसनमा सबभन्दा हाई ब्रान्डिङमा चलेको चाहिँ तपाईँको म्युचुअल फन्ड हो है। किनभने यो भर्खरै 2-3 वर्ष हुँदैछ यसको स्टार्टिङ भएको र अहिले नै हामीले यसमा लगानी गऱ्यौँ भने एकदमै यसमा त तपाईँको 100% नै प्रफिट छ है, यसमा त तपाईँको लस हुने चान्सेस नै छैन। तर अहिले नै हामीले लगानी गऱ्यौँ भने हामीले चाहिँ होइन केही समय यानि कि केही समयपछि होइन 5-10 वर्षपछि यानि कि 5-10 वर्ष 15 वर्ष होइन त्यसपछि हामीले चाहिँ के बनाउन सक्छौँ भन्दाखेरि हामीले चाहिँ एकदमै राम्रो पैसा अथवा राम्रो प्रफिट चाहिँ बनाउन सक्छौँ है त। त्यही भएर यो अहिले नै स्टार्ट गर्दा एकदमै बेस्ट यानि कि बेस्ट समय हुनसक्छ तपाईँहरूको लागि। किनभने एउटा यानि कि जनरल हामीले इक्जाम्पल लिने हो भने तपाईँले पनि बुझ्नुभएकै होला, पहिला पहिला सुरु सुरुमा जो जसले चाहिँ सेयर मार्केटमा लगानी गरे तिनीहरूले धेरै पैसा अहिलेको करेन्ट सिचुएसनमा आउँदासम्म तिनीहरूले धेरै पैसा कमाए। तर अब चाहिँ हेर्नुहोस् त सेयर मार्केटमा पनि गाह्रो छ नि, कित्ता किन्दा पनि कित्ता परिरहेको छैन नि। धेरै मान्छेले त के गर्छ, आफ्नो परिवारको सबैजनाको डिम्याट अकाउन्ट खोलेर पनि के गरिरहेको हुन्छ, कित्ता किनिरहेको हुन्छ, तैपनि होइन कहिले कसो मात्रै एक दुईवटा कित्ताहरू उसलाई परिरहेको हुन्छ है। भनेपछि हेर्नुहोस् त अहिले सेयर मार्केटमा कम्पिटिसन बढिसक्यो। भनेपछि यो एसआइपी भनेको अहिलेको एकदमै करेन्ट फेजमा चाहिँ तपाईँको एकदम बेस्ट एडप्टिभ है इन्भेस्टमेन्ट प्लान हुनसक्छ है। र यो भनेको एकदम लङ टर्मको लागि गरिने हो, यो भनेको 1 वर्ष 2 वर्ष यसको लागि होइन है। यो भनेको होइन, यो भनेको एउटा ह्याबिट पनि हो, हाम्रो सेभिङ गर्ने बानी पनि हुन्छ। त्यही भएर होइन म चाहिँ आफ्नो साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एसआइपीमा आउनुहोस्, लगानी गरौँ है। इनफ्याक्ट म पनि अब अर्को मन्थदेखि म पनि यसमा चाहिँ लगानी गरिरहेको छु। त्यही भएर यसमा चाहिँ कुनै पनि खालको चाहिँ हैन दुविधामा नबस्नुहोस् है। एसआइपी भनेको एकदमै बेस्ट हो, एकदमै राम्रो हो है। यसमा चाहिँ हामीले लङ टर्मको लागि चाहिँ लगानी गर्नुपर्छ है त। अब हेर्नुहोस्, हामी कुरा जोड्दै जाउँला, यानि कि हामी कुरा जोड्दै जाउँला है। अहिले चाहिँ यसैसँग हामीले रिलेटेड हामी पढौँ अगाडि। एसआइपी मैले अघि नै भनिहालेँ कुन बेला बढ्छ भन्दाखेरि हेर्नुहोस् त, अब एसआइपी हामीले लगानी गर्दाखेरि धेरै कुराहरू क्यालकुलेसन हामीले नजाने पनि केही फरक पर्दैन है त। एसआइपीको लागि हामीले एसआइपीमा लगानी गर्नको लागि हामी धेरै विज्ञ हुनुपर्छ, धेरै जान्नुपर्छ, हामीले एकाउन्ट जान्नु पर्यो, हामीले क्यालकुलेसन जान्नु पर्यो, म्याथमेटिक्स जान्नु पर्यो, त्यस्तो केही पनि परेन कि त्यस्तो केही पनि जान्नु परेन है। एसआइपीमा यानि कि एसआइपीमा जो मान्छेहरू बसिरहेको छन् तिनीहरू अलरेडी प्रोफेसनल मान्छेहरू बसिरहेको छन्। यो जुन स्किम छ, यो जुन प्लेटफर्म छ एसआइपीलाई चलाउने, यो भनेको अलरेडी के छ भन्दाखेरि एकदमै प्रोफेसनलहरूको टिमहरूले चलाउने एउटा प्लेटफर्म हो कि। त्यही भएर हामीले केही गर्नु पर्दैन, हामीले आफ्नो पैसा लगेर हालिदिने हो, त्यो पैसा उनीहरूले आफै लगानी गर्छ र त्यही पैसाको हामीलाई मल्टिपल्स बनाएर पैसाको पैसा होइन, त्यो पैसाको ब्याज आउँछ, त्यो यानि कि ब्याजलाई पनि फेरि सामा बनाइदिन्छ। भनेको कम्पाउन्डिङमा यिनीहरूले के गर्छ त, त्यो पैसालाई मल्टिपल्स गर्छ के। अब सिम्पल तपाईँले ब्याङ्कमा पनि हेर्नुभयो होला नि, हामीले लोन लियो भने के हुन्छ त, हामीले ब्याज तिर्छौँ अनि ब्याज तिर्न सकेनौँ भने त्यही ब्याजको सामा बनाइदिन्छ र त्यो सामाको फेरि ब्याज निकाल्छ। भनेपछि के हुन्छ भन्दाखेरि हाम्रो सामाको त ब्याज हामीले तिरिरहेछौँ, तर हामीले समयमा ब्याज तिर्न नसक्यो भने त्यो ब्याजलाई पनि सामा बनाएर अझ फेरि उसको पनि ब्याज निकाल्छ। भनेको त्यो कम्पाउन्डिङ इन्ट्रेस्ट भइहाल्यो कि। त्यसलाई हामी सिम्पलमा के भन्छौँ रे, चक्रिय ब्याज भन्छौँ कि। त्यसलाई चाहिँ हामी चक्रिय कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छ त्यसलाई है त। अब हेर्नुहोस्, एसआइपी कुन बेला बढ्छ भन्दाखेरि जति बेला when market increases भन्दैछ नि, when market increases भनेको जति बेला हाम्रो बजारको भाउ बढ्छ नि, बजारको भाउ भन्नाले हरेक चिज बजारमा जब बढ्छ होइन कि यानि कि हरेक चिजको महँगी हुन्छ, त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एसआइपीको भ्यालु पनि इन्क्रिज हुन्छ। किनभने यिनीहरूले लगानी गर्ने भनेको जुन हाम्रो एसआइपीमा हामीले जुन पैसा लगानी गर्छौँ त्यो यानि कि त्यो पैसा भनेको मार्केटमै लगानी हुन्छ कि है। त्यही भएर कुन बेला घट्छ भन्ने हो भने जब मार्केट घट्छ है, जब मार्केट चाहिँ डाउन चल्छ त्यति बेला हाम्रो एसआइपीको भ्यालु पनि घट्छ है त। बुझ्नुभयो नि? त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि हेर्नुहोस् त, सो मैले के लेखेको छु, invest your money constantly, that is monthly, yearly, there will be a profit fixed भन्छ। यसको मतलब होइन, हामीले चाहिँ एसआइपीमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ लगानी गर्नुपर्छ। जस्तै तपाईँले एक महिना कि सुरुको महिनामा तपाईँले हाल्नुभयो पैसा, त्यसपछि चाहिँ दोस्रो महिनामा तपाईँले हाल्नु भएन, तेस्रो महिना पनि हाल्नु भएन, तपाईँले 5-6 महिना तपाईँले ग्याप गरेर फेरि हाल्नुभयो भनेपछि यानि कि यस्तो गर्दा अलिकता इफेक्टिभ नहुन पनि सक्ला है त। त्यही भएर हामीले एसआइपीमा के गर्नुपर्छ भन्दाखेरि धेरै अमाउन्ट हामीले कहिले पनि एसआइपीमा नराख्ने, किनभने हामीले प्रत्येक जस्तै मानौँ तपाईँले मन्थली पैसा जम्मा गर्नुभयो भने, जस्तै तपाईँले 5000 जम्मा गर्नुहुन्छ भने अब 5000 कहिले कसो कुनै मन्थमा नहुन पनि कि नहुन पनि सक्ला, पैसाको चिज होइन। त्यही भएर हामीले के गर्नुपर्छ त, जहिले पनि 1000 या 2000 चाहिँ हामीले के गर्नुपर्छ त, इन्भेस्टमेन्ट स्टार्ट गर्नुपर्छ एसआइपीमा है त है। त्यसपछि सकिन्छ भने मन्थली गर्नुहोस्, सकिँदैन भने 3-3 महिनामा गर्नुहोस् होइन, अझै सकिँदैन भने हाफ क्वार्टरली गर्नुहोस् होइन, अझै सकिँदैन भने यानि कि इयरली गर्नुहोस् है। भनेपछि हामीले वर्षको एकचोटि पनि गर्ने कि हामीले पैसा एकैचोटि हामीसँग यदि लमसम अमाउन्ट छ, अलिकति ठुलो अमाउन्ट हामीले एक वर्षमा हाल्न सक्छौँ, 5000 जति हाल्न सक्छौँ, 10,000 जति हाल्न सक्छौँ भने त्यसरी इन्भेस्टमेन्ट गर्दा पनि हुन्छ। नै म मन्थली गर्छु, प्रत्येक महिनामा म हजार हजार रुपियाँ मात्रै हाल्छु भनेपछि त्यो झन् यानि कि त्यो झन् बेस्ट भइहाल्यो है। त्यही भएर किनभने हामीले प्रत्येक महिना चाहिँ होइन धेरै नभए पनि हामीले 1000 रुपियाँ मात्रै हामीले के गर्यौँ त, लगानी गऱ्यौँ है। निरन्तर रूपमा हामीले लगानी गर्दै गयौँ भनेपछि यो लङ टर्मको लागि चाहिँ तपाईँको लागि एकदम 100% प्रफिट चाहिँ फिक्स हुन्छ। किनभने मार्केट तपाईँले अहिले यो 21औँ शताब्दीमा आएर तपाईँले हेर्नुहुन्छ भने तपाईँले चाहिँ होइन तपाईँ सबैजनाले बुझ्नुभएकै होला, हामी सबैजना होइन मार्केटमा सबै सामानहरू किन्न जान्छौँ। अहिले त सबै मान्छेहरू होइन बिना मार्केटमा त सामान नकिनिकन कसैको त होइन आफ्नो बेसिक निड्सहरू, आफ्नो जुन आवश्यकता हुन्छ दैनिकी त्यो पुरा हुँदैन। त्यही भएर चाहिँ हामीले आफ्नो दैनिक यानि कि पूर्तिको लागि चाहिँ हामीले जुन बजारमा जान्छौँ भनेपछि बजारमा कति महँगी छ त होइन, हरेक दिन बजार यानि कि बजारमा चाहिँ हरेक सामानहरूको चाहिँ होइन भ्यालुहरू प्राइसहरू बढिरहेको छ भनेपछि बजारको जुन मार्केट यानि कि जुन मार्केट भ्यालु हुन्छ त्यो भनेको घट्ने एकदम कम चान्सेस हुन्छ के। भनेको ल कुनै 2 महिना 3 महिना 4 महिना ल 6 महिनासम्म डाउन होला, तर सकेसम्म एकदमै कम हुन्छ है। त्यही भएर मार्केटको भ्यालु प्राय बढ्ने नै हुन्छ। त्यही भएर हामीले एभरेजमा के हुन्छ भन्दाखेरि जहिले पनि हामीलाई फाइदा हुन्छ एसआइपीमा है। Chance of getting the losses in SIP भन्छ।
सो भएर चाहिँ एसआइपीमा लगानी गर्दा हुन्छ है त, लगानी गर्दा हुन्छ। यसमा दुई मत हामी नहौँ है। ल, अब मैले यहाँ चाहिँ के लेखेको छु भन्दाखेरि अब हेर्नुहोस् त, हामीले चाहिँ कन्सटेन्टली रूपमा निरन्तर रूपमा हामीले लगानी गऱ्यो भने यो चाहिँ एभरेजमा है, हामीले एभरेजमा जस्तै कुनै बेला घट्यो, कुनै बेला मार्केटको भ्यालु बढ्यो भनेपछि एभरेजमा हामीलाई फाइदै हुन्छ भन्न खोजेको है त। अनि अब हेर्नुहोस् त, हामीले अब एसआइपीको बारेमा त पढ्यौँ। एसआइपी भनेको नेपालीमा पढ्यौँ निश्चित समयको लागि होइन, निश्चित रकम लगानी गर्ने। एसआइपी भनेको म्युचुअल फन्ड हो होइन, एउटा चाहिँ साझा चाहिँ लगानी कोष हो होइन म्युचुअल फन्ड भनेको। त्यसपछि दुई खालको हुन्छ, एउटा ओपन इन्डेड हुन्छ, त्यो जुन भनेको लामो समयसम्म हामीले त्यसमा चाहिँ लगानी गर्न मिल्छ। एउटा भनेको क्लोज इन्डेड भयो, जसमा हामी निश्चित समयको लागि गर्छौँ होइन। त्यसपछि हामीले चाहिँ अर्को के पढ्यौँ भन्दाखेरि हेर्नुहोस् त, अनि त्यो पढिसकेपछि अब कुन बेला बढ्छ कुन बेला घट्छ त्यो पनि पढ्यौँ हामीले। मार्केट भ्यालु बढेको बेला बढ्छ एसआइपी, घटेको बेला घट्छ भनेपछि हामीले चाहिँ होइन सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि चाहिँ होइन हामीले चाहिँ निरन्तर रूपमा चाहिँ मन्थली चाहिँ के गर्ने त, धेरै नभए पनि चाहिँ हजार हजार रुपियाँ त हाल्न सकिन्छ नि त, किनभने हाम्रो सेभिङ गर्ने बानी पनि बस्छ कि है। त्यही भएर चाहिँ हजार हजार रुपियाँ चाहिँ हामीले मन्थली हाल्दै राख्यो भने प्रत्येक महिना चाहिँ घटे पनि बढे पनि हामीलाई एभरेजमा चाहिँ फाइदै हुन्छ है, किनभने एभरेज भ्यालु भनेको बिचको भ्यालु हुन्छ, त्यो जहिले पनि हामीलाई प्रफिट दिलाउँछ कि है। यो हजुरहरूको चाहिँ यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको ओभरअल एनालिटिक्स हामीले हेर्ने हो भने, क्यालकुलेसन हेर्ने हो भने हामीलाई एभरेजमा अभियसली पनि 100% चाहिँ प्रफिट हुन्छ है त एसआइपीमा। अब हामीले एसआइपीमा चाहिँ के किन्छौँ त, जस्तै हामीले सेयर बजारमा हामीले सेयरहरूमा किता किन्छौँ नि, त्यस्तै अब एसआइपीमा चाहिँ के हो त खास? अब एसआइपी भनेको निश्चित लगानी त गर्ने हो, तर लगानी त गर्ने, तर अनि कि आखिरमा केमा लगानी गर्ने हो त भनेपछि यसमा पनि हामीले जुन सेयरलाई यानि कि सेयरमा जुन हामी किता किन्छौँ नि, यसमा पनि हामीले कितै किन्ने हो है। तर के को किता किन्छौँ भन्दाखेरि यो चाहिँ म्युचुअल फन्डको युनिट किन्छौँ कि, यो भनेको किता किन्छौँ, म्युचुअल फन्डको किता किन्छौँ। अब त्यो कितालाई हामी के भन्छौँ भन्दाखेरि हेर्नुहोस् त, एनएभी भन्छौँ। हामीले जुन एसआइपीमा जुन किता किन्छौँ नि युनिट, त्यो कितालाई के भन्छ अरे, एनएभी भन्छ। एनएभी जसको फुल फर्म हुन्छ नेट एसेट भ्याल्यु भन्छ। हेर्नुहोस्, यो नेट एसेट भ्यालु नै हो है। एसआइपीमा हामीले किन्ने भनेको यो नेट एसेट भ्यालु नै हामी किन्छौँ। यसकै भ्यालु के हुन्छ त मार्केटमा यानि कि अप डाउन भइरहेको हुन्छ है। र यसकै भ्यालु बढ्यो यानि कि बढ्यो भने हाम्रो के बढ्यो त, एसआइपी यानि कि बढ्यो। नेट एसेट भ्यालु मार्केटको घट्यो भने हाम्रो एसआइपी पनि घट्यो है। त्यही भएर हामीले लगानी अथवा किन्ने भनेको किता हो, त्यो किताको नाम भनेको के हुन्छ अरे एसआइपीमा के भन्छ, नेट एसेट भ्याल्यु भन्छ कि होइन। ल, हामी यसको बारेमा बुझ्यौँ। अब चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट कहाँ गर्ने त? अब ल ठिक छ, तपाईँले प्लान बनाउनु भयो एसआइपी होइन, हामीलाई राम्रो लाग्यो होइन, लङ टर्मको लागि एकदमै राम्रो छ होइन। अब धेरै लगानी पनि गर्नु पर्दैन, हामीले हजार हजार रुपियाँ त सकिहाल्छौँ होइन, महिनामा नसके पनि 3-3 महिनामा त सकिहाल्छौँ भन्ने यदि तपाईँले लाग्छ भने अब हामीले इन्भेस्ट कहाँ कहाँ गर्न सक्छौँ भन्दाखेरि मैले अघि पनि भनेको यो अहिले एकदम लेटेस्टमा करेन्टमा चाहिँ सबभन्दा ब्रान्डिङ फेजमा चलेको है, एकदमै टप 10मा चाहिँ अब यो आउनेवाला छ यो एसआइपी भनेको, किनभने यसमा चाहिँ अहिले धेरै मान्छे लागेको छैनन् र धेरै मान्छे लगानी गरिसकेको पनि छन्। त्यही भएर हामीले पनि टाइममै लगानी गर्दा एकदमै इफेक्टिभ हुनसक्छ है, लङ टर्मको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। त्यही भएर मैले पनि नेक्स्ट मन्थदेखि चाहिँ मैले पनि एनआइसी एसिया ब्याङ्कबाट चाहिँ मैले पनि स्टार्ट गर्ने भनेर फुल रेडी भएर पनि कि म पनि प्रिपरेसनमा बसिसकेको छु। मैले त खाता पनि अनि डिम्याट अकाउन्ट त मैले पहिल्यैदेखि चलाइरहेको छु होइन, त्यही भएर मसँग मेरो खाता पनि छ, मेरो डिम्याट अकाउन्ट पनि छ है, मैले आफ्नो यानि कि सबै यानि कि लिङ्क पनि गरेको छु। त्यही भएर है तपाईँहरू पनि यदि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ सानो अमाउन्ट है, अनि भविष्यमा 10 यानि कि 10-12 वर्षपछि त्यो सानो अमाउन्ट यानि कि के हुनसक्छ त भोलिको दिनमा तपाईँले एकदमै ठुलो सहयोग पुर्याउन सक्छ क्या त्यसले। त्यही भएर इन्भेस्ट गर्ने बानी बसाउनुहोस् है, सेभिङ गर्ने बानी बसाउनुहोस् है। मान्छेले पैसा जति कमाए पनि यदि सेभिङ राम्रो छैन भने हामीले कहिले पनि के गर्न सक्दैनौँ भने आफ्नो फाइनेन्सियल होइन क्यापासिटी जुन हुन्छ नि त्यसलाई हामी इन्क्रिज गर्न सक्दैनौँ कि है। त्यही भएर एउटा फाइनेन्सियल क्यापासिटीलाई हामीले त्यही भएर हामीले आफ्नो फाइनेन्सियल क्यापासिटीलाई इन्क्रिज गर्नको लागि सेभिङ यानि कि सेभिङ गर्ने बानी चाहिँ हामीले बसाउनुपर्छ है। त्यही भएर यो एसआइपी भनेको एउटा सेभिङ यानि कि सेभिङ गर्न चाहिँ हामीलाई सेभिङ गर्न चाहिँ एउटा हेबिचुअल पनि बनाइदिन्छ, एउटा हेबिट चाहिँ बनाइदिन्छ। यो भनेको एकदम राम्रो हो। अब हामीले ल तपाईँहरूले चाहिँ माइन्ड मेकअप बनाउनु भयो होइन, अब हामी चाहिँ एकदम मन पऱ्यो एसआइपीको बारेमा, अब हामीलाई चाहिँ एसआइपी एकदमै मन पऱ्यो, हामी अब लगानी गर्न चाहन्छौँ होइन, भनेपछि लगानी गर्ने कहाँ त? हेर्नुहोस् त, वेयर we invest, अब कहाँ कहाँ लगानी गर्ने त? अब मैले भनिहालेँ एकदमै यो भनेको भर्खरै भर्खरै स्टार्ट भएको चाहिँ तपाईँको हैन स्किम अथवा प्रोजेक्ट हो कि प्रोग्राम हो है। त्यही भएर यो सबै ब्याङ्कहरूमा यो लागू छैन। जस्तै तपाईँको जुन सेयर यानि कि जुन सेयर बजारमा तपाईँको जुन डिम्याट अकाउन्ट खोलेर जुन हामीले इन्भेस्ट गर्ने जुन गरिरहेको छौँ नि नेप्सेबाट भयो हैन, त्यो भनेको त सबै ब्याङ्कहरूमा अहिले त्यो सर्भिसहरू दिइरहेको छ। तर यो जुन एसआइपी छ नि यो सबै ब्याङ्कमा अहिले त्यो स्किम ल्याउन सकेको छैन, किनभने यो एकदम लेटेस्ट हो है, भर्खर भर्खर स्टार्ट भएको छ, 2-3 वर्ष हुँदैछ यसको। अब हेर्नुहोस् त हामीले कुन कुन ब्याङ्कमा यसको सुविधा पाउन सक्छौँ भन्ने हो भने हेर्नुहोस् त, एउटा चाहिँ हामीले एनआइबी एलएसी यानि कि एनआइबिएल होइन एसी ब्याङ्कमा चाहिँ हामीले होइन यसमा चाहिँ एसआइपीको चाहिँ व्यवस्था यानि कि सर्भिस हामीले पाउन सक्छौँ। हामीले यहाँबाट यानि कि यो ब्याङ्कको थ्रुबाट चाहिँ हामीले यानि कि एसआइपी इन्भेस्टमेन्ट गर्न सकिन्छ। अर्को भनेको सिद्धार्थ ब्याङ्कबाट, यो चारवटा ब्याङ्क मात्रै हो जसले चाहिँ एसआइपीको यानि कि एसआइपीको स्किम चाहिँ यिनीहरूले के गरिसकेको छ अरे स्टार्ट गरिसकेको छ है। एउटा एनआइबिएल यानि कि एनआइबिएल एसी ब्याङ्क भन्छ, एउटा सिद्धार्थ ब्याङ्क भन्छ, एउटा एनआइसी एसिया भन्छ र एउटा चाहिँ यानि कि एनएमबी क्यापिटल लिमिटेड भन्छ है त। यो चारवटा ब्याङ्कले चाहिँ के गरेको छ भन्दाखेरि हेर्नुहोस् त, यो चारवटा ब्याङ्कले चाहिँ हाम्रो जुन एसआइपी इन्भेस्टमेन्ट प्लान छ नि होइन, जुन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान छ एसआइपी, यो चारवटा ब्याङ्कमा मात्रै के छ त अहिले चाहिँ यानि कि सुविधाहरू दिइरहेको छ। त्यही भएर यो चारवटा मध्ये कुनै पनि यानि कि कुनै पनि ब्याङ्कमा तपाईँको जुन आसपास नजिक जुन ब्याङ्क छ त्यो ब्याङ्कमा तपाईँले लगानी गर्न सक्नुहुन्छ है त। है अब हेर्नुहोस्, अब तपाईँले ब्याङ्क त थाहा पाउनुभयो है, हामीले कुन कुन ब्याङ्कमा लगानी गर्ने। ल अब हामीले चाहिँ एसआइपी चाहिँ अब चारवटा ब्याङ्क त हामीले थाहा पायौँ होइन, एउटा एनआइबिएल एसी ब्याङ्क, एउटा सिद्धार्थ ब्याङ्क, एउटा एनआइसी एसिया ब्याङ्क, एउटा चाहिँ एनएमबी ब्याङ्क। अब हामीले एसआइपी चाहिँ हामीले इन्भेस्टमेन्ट तपाईँले अब माइन्ड मेकअप बनाउनु भयो, अब म चाहिँ इन्भेस्टमेन्ट गर्छु त सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीमा म इन्भेस्टमेन्ट गर्न चाहन्छु भनेपछि मलाई के के चाहिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, रिक्वायरमेन्ट्स अफ एसआइपी हामीलाई के के चाहिन्छ त है। एसआइपीमा इन्भेस्टमेन्ट गर्नको लागि हामीले स्टार्टिङमा के के बनाउनु पर्छ त हेर्नुहोस् त, सबभन्दा फर्स्टमा तपाईँसँग एउटा ब्याङ्क खाता हुनुपर्छ होइन। एसआइपीको लागि हेर्नुहोस् त, हामीलाई सबभन्दा फर्स्टमा चाहिने भनेको जुनसुकै ब्याङ्कमा तपाईँले खाता भए पनि चल्छ, तर खाता चाहिँ हुनु पर्यो, ब्याङ्क खाता है। तपाईँले यो अनि कि जुनसुकै ब्याङ्कमा भए पनि तपाईँसँग एउटा ब्याङ्कको अकाउन्ट हुनु पर्यो। त्यसपछि तपाईँले ब्याङ्क अकाउन्ट खोलिसकेपछि मेरो सेयर अकाउन्ट खोल्नु पर्यो, त्यसपछि एउटा डिम्याट अकाउन्ट खोल्नु पर्यो। यो तिनवटा चिज चाहिँ एकदमै मस्ट रिक्वायर कि रिक्वायर हो फर the SIP investment है। एसआइपीमा इन्भेस्टमेन्ट गर्नको लागि यो तिनवटा चिज तपाईँसँग हुनैपर्छ। अनि हामीले यो एसआइपी भनेको हामीले के हो भन्दाखेरि यो चाहिँ हामीले इन्टरनेट भनेको हामीले अनलाइन यानि कि यसमा इन्भेस्टमेन्ट गर्ने हो। त्यही भएर हामीले चाहिँ जुनसुकै ब्याङ्कमा भए पनि हाम्रो चाहिँ यो हेर्नुहोस् त, यसमा इन्भेस्टमेन्ट गरेको हाम्रो गएर बस्ने भनेको डिम्याटमै हो है। जस्तै हामीले मेरो सेयरबाट जुन किता किन्छौँ नि होइन, त्यसमा पनि हाम्रो के गर्छ भन्दाखेरि हाम्रो डिम्याट अकाउन्ट खोलेर हामीले जुन लगानी गर्छौँ त्यो भनेको हाम्रो बस्ने भनेको मेरो सेयरमै हो नि बस्ने। त्यस्तै एसआइपीको पनि इन्भेस्टमेन्ट गएर त्यसैमा बस्छ कि, त्यही भएर यो अकाउन्टहरू हामीले हुनुपर्छ है। अनि जुनसुकै ब्याङ्कमा अकाउन्ट हुँदा केही फरक पर्दैन है, केही फरक पर्दैन। त्यही भएर यो तिनवटा चिज चाहिँ तपाईँसँग हुनुपर्छ ल है। ल I hope तपाईँ सबैजनाले एसआइपीको बारेमा बुझ्नुभयो। अब मैले जुन ब्याङ्कहरूको बारेमा भने नि, त्यो ब्याङ्कहरूमा चाहिँ हामीले अनलाइन पनि के गर्न मिल्छ अरे, हामीले एसआइपी रजिस्ट्रेसन गर्न मिल्छ कि है, तिनीहरूको होम पेजमा गएर। अब म तपाईँलाई त्यसको डेमो पनि देखाउँछु है त, हामी कसरी तिनीहरूको होम पेजमा गएर हामीले एसआइपी रजिस्ट्रेसन गर्न सकिन्छ त, त्यसको बारेमा पनि हामी आज यस भिडियोमा हेर्छौँ है त। ल अहिले हामीले एसआइपीको बारेमा कम्प्लिट सिक्यौँ। अब हामी चाहिँ जुन चारवटा ब्याङ्क छ नि जसमा एसआइपीको सेवा सुविधाहरू दिइरहेको छ, अब त्यसको हामी होम पेजमा गएर होइन कसरी चाहिँ एसआइपी रजिस्ट्रेसन गर्न मिल्छ त त्यो प्लेटफर्म हामी हेर्छौँ है त। ल हेर्नुहोस् त, यसरी होइन तपाईँले कुनै पनि आफ्नो मोबाइल अथवा अनि कि ल्यापटपको के गर्नु होला रे, ब्राउजर खोल्नु होला है त। मैले चाहिँ क्रोम ब्राउजरमा के गरेँ भन्दाखेरि, र जहिले पनि यो जुन ब्याङ्कहरू छ नि, यो चारवटा ब्याङ्कहरू, यो चारवटा ब्याङ्कहरूलाई सर्च गर्दाखेरि जहिले पनि जस्तै एनआइसी एसिया ब्याङ्क भन्यो नि, भनेपछि एनआइसी एसिया मात्रै नसर्च यानि कि नलेखेर एनआइसी एसिया क्यापिटल लिमिटेड भनेर सर्च गर्नु होला सबैमा। के सिद्धार्थ ब्याङ्क सर्च गर्दाखेरि सिद्धार्थ क्यापिटल ब्याङ्क सर्च गर्नु होला। भनेपछि यिनीहरूको क्यापिटल भनेको क्यापिटल होम पेजमा हामी गयो भने बल्ल हामीले जुन एसआइपी रेजिस्ट्रेसनको फर्म हुन्छ त्यो फर्म चाहिँ हामी हेर्न पाउँछौँ है। जस्तै मैले हेर्नुहोस् त, यो भनेको मैले एनआइसी एसियाको हेर्नुहोस् त, एनआइसी एसिया भनेको हेर्नुहोस् त, एनआइसी एसिया क्यापिटल लिमिटेड यानि कि टाइप गर्ने आफ्नो ब्राउजरमा र एन्टर गर्ने, अनि यस्तो प्रिफेस हेर्नुहोस् त, यसको होम पेज यसरी खुल्छ। हेर्नुहोस् त, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, एनआइसी एसिया डाइनामिक डेप्थ फन्ड भन्छ। यो यसमा चाहिँ एनआइसी एसियामा मात्रै हाम्रो जुन यो एसआइपी छ नि, यो एसआइपीलाई चाहिँ डेप्थ फन्ड भनेर नाम दिएको छ एनआइसी एसियामा, बाँकीमा चाहिँ सबैलाई म्युचुअल फन्ड नै भनेको छ। यसमा चाहिँ डेप्थ फन्ड भन्छ। हेर्नुहोस् त, यो जुन डेप्थ फन्ड भनेको त्यही नै हो, म्युचुअल फन्ड नै, एसआइपी नै हो। यसको भ्यालु हेर्नुहोस् त, अहिले करेन्ट यानि कि करेन्ट भ्यालु कति रहेको छ, जुन हामीले नेट एसेट भ्यालु भन्थ्यौँ नि, हामीले किन्ने भनेको के हो त, एनएभी किन्ने हो नि त। हेर्नुहोस् त, त्यसको एक युनिटको भ्यालु यहाँ दिइरहेको छ। हेर्नुहोस् त, यो ब्याङ्कमा 10.57 भनेको होइन कति रहेको छ अरे, 10.57 रहेको छ। एउटा युनिटको चाहिँ भ्यालु भनेको कति रहेछ अरे, 10.57 एनएभीको रहेको छ यसमा रेट है। अनि हेर्नुहोस् त, अब यहाँ चाहिँ हामीले अनलाइन एसआइपी यदि रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने तपाईँ हेर्नुहोस् त, यसको होम पेजमा यसरी खुलिसकेपछि होइन, एनआइसी एसियाको हेर्नुहोस् त, यो यानि कि एप्लाई अनलाइन भन्ने अप्सन छ नि, यसको एरोमा जाने र हेर्नुहोस् त एसआइपी इन्भेस्टमेन्ट भन्ने छ नि, एसआइपी इन्भेस्टमेन्ट, यसमा क्लिक गर्नु होला है त। र यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, एसआइपी रजिस्ट्रेसनको फर्म हेर्नुहोस् त, व्यवस्थित लगानी योजना दर्ता फारम होइन, व्यवस्थित लगानी योजना दर्ता फारम भन्छ है, एसआइपी रजिस्ट्रेसन फर्म। हेर्नुहोस् त, यहाँबाट चाहिँ हामीले आफ्नो डिटेलहरू मजाले भरेर चाहिँ के गर्न मिल्छ त, एसआइपी हामीले रजिस्ट्रेसन फर्म चाहिँ हामीले यसरी चाहिँ भर्न मिल्छ, अथवा यसरी चाहिँ हामीले आफ्नो होइन एउटा प्रोफाइल क्रिएट गर्न मिल्छ, एसआइपी रजिस्ट्रेसन फर्म भर्न मिल्छ। अब हेर्नुहोस् त, यहाँ स्किम नेम हामीले राख्ने हो, अलरेडी राखेकै छ। हेर्नुहोस् त, एनआइसी एसिया डाइनामिक डेप्थ फन्ड होइन। त्यसपछि यहाँ डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड भनेको, जुन यानि कि डिपोजिटरी पार्टिसिपेन्ट भनेको डिम्याट अकाउन्ट तपाईँले कुन ब्याङ्कमा खोल्नुभयो त, त्यो भनेको डिपोजिटरी पार्टिसिपेन्ट भन्न खोजेको। र यो यानि कि बिओआइडी बोइड नम्बर भनेको तपाईँको डिम्याट अकाउन्ट नम्बर भन्न खोजेको। बाँकीको यहाँ तपाईँको हेर्नुहोस् त, फुल नेम भनेको छ, कन्ट्याक्ट नम्बर भनेको छ, ब्याङ्क नेम, इमेल, यो त तपाईँले सबै आफै हाल्न सक्नुहुन्छ है त। है, यहाँ जे जे एप्लिकेसन डिटेलहरू भनेको छ, एसआइपी इन्स्टलमेन्ट एमाउन्ट होइन, तपाईँले मन्थली इयरली कति इन्स्टलमेन्ट हाल्नुहुन्छ त है, एसआइपीमा कति लगानी गर्नुहुन्छ त तपाईँले, 1000 रुपियाँ, 2000, 3000 होइन। म चाहिँ के भन्छु भन्दाखेरि सकिन्छ भने 1000 रुपियाँ नै इन्भेस्टमेन्ट गर्नुहोस् है, र बढीमा 2000, त्योभन्दा बढी नजानुहोस्, किनभने हामीले प्रत्येक महिना हामीसँग पैसा नहुन पनि सक्ला। त्यही भएर हामीले थोरै थोरै एमाउन्ट इन्भेस्टमेन्ट गर्ने हो, तर लङ टाइमको लागि गऱ्यो भने एकदमै राम्रो छ है त, एकदमै राम्रो छ। यसको भ्यालु मैले भनिहालेँ नि, यसको होम पेजमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसको भ्यालु 10.57 दिइरहेको छ है त। र यसरी चाहिँ हामीले यसको होम पेजबाट यो रेजिस्ट्रेसन फर्म भरेर हामीले चाहिँ यो एसआइपीमा चाहिँ लगानी गर्न मिल्छ है, लगानी गर्न मिल्छ। हेर्नुहोस् त, एसआइपी स्टार्ट डेट भनेको कहिलेदेखि तपाईँ सुरु गर्न चाहनुहुन्छ, कहिले तपाईँले इन्भेस्टमेन्ट गर्ने होइन। अनि इन्टरभल भनेको छ मन्थली गर्ने कि, हेर्नुहोस् त, मन्थली गर्ने कि क्वार्टरली गर्ने कि हाफ इयरली कि एनुअली गर्ने, महिनामा गर्ने कि आधी आधी महिनामा गर्ने कि आधी वर्षमा गर्ने कि क्वार्टरली भनेको अनि 3-3 महिनामा गर्ने कि है, कसरी गर्ने, यहाँ सबै कुरा यहाँ दिएको छ, त्यो आफूले छान्ने। अनि मोडल भनेको हेर्नुहोस् त, यहाँ मोडलमा चाहिँ हेर्नु लिमिटेड र अनलिमिटेड, हामीले जहिले पनि के हुन्छ त ओपन इन्डेड फन्डमा अनलिमिटेड नै हुन्छ है, अनलिमिटेड टाइम हुन्छ। त्यही भएर यो इयर्समा चाहिँ हामीले अब वर्षको राख्ने कि मन्थको, त्यो आफूले आफ्नो सुइटेबल अनुसार चाहिँ सेलेक्ट गर्ने हो है। र जहिले पनि हेर्नुहोस् त, मैले यसमा चेकलिस्ट गरेको छु, याद गर्नु होला, you have successfully enroll in dividend reinvestment plan. यसमा चाहिँ जहिले पनि हामीले चेक इन चाहिँ गर्नुपर्छ है, रजिस्ट्रेसन फर्म भर्दाखेरि जहिले पनि यसमा चेक इन चाहिँ गर्नु होला। ल, अब यसरी हामीले एनआइसी एसियाको चाहिँ होम पेजमा गएर एसआइपी रजिस्ट्रेसन फर्म भर्न मिल्छ। त्यस्तै हामी हेर्नुहोस् त सिद्धार्थको होम पेजमा जान्छौँ होइन, हेर्नुहोस् त सिद्धार्थ क्यापिटल लिमिटेड भनेर सर्च गर्नु होला। अनि यसरी होम पेजमा आइन्छ। यो होम पेजमा आइसकेपछि हेर्नुहोस् त यहाँ चाहिँ तपाईँले यसको पनि हेर्नुहोस् त एनएबी भ्यालु नेट यानि कि एनएबी भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त एनएबी भनेको नेट एसेट भ्यालु, हेर्नुहोस् त सिद्धार्थको कति देखाइरहेको छ, 11.32 भनेको एनआइसी एसियाको भन्दा बढी रहेछ है। त्यसमा त 10.57 थियो नि एनएबीको भ्यालु, यसमा त हेर्नुहोस् त 12.24 देखाइरहेको छ अहिले एसआइजिएस एनएबी भ्यालु चाहिँ हेर्नुहोस् त है, भनेपछि यसमा बढी रहेछ नि होइन। अनि हामीले चाहिँ यसबाट पनि हामीले एसआइपी रजिस्ट्रेसन फर्म भर्नु पऱ्यो भने कहाँबाट भर्नु, हेर्नुहोस् त सिद्धार्थ एसआइपी भन्छ होइन, यो सिद्धार्थ एसआइपीमा क्लिक गर्ने र हेर्नुहोस् त यहाँ चाहिँ हेर्नुहोस् त यो जुन टप रो छ यो टप रोमा एसआइपी रजिस्ट्रेसन भन्ने हेर्नुहोस् त अप्सन लेखिरहेको छ, अनि त्यसमा क्लिक गर्ने। यसरी चाहिँ हेर्नुहोस् त फेरि त्यही फर्म चाहिँ खुलिसक्यो। यसरी हामीले आफ्नो डिटेल भरेर चाहिँ यसरी हामीले चाहिँ के गर्न मिल्छ, रजिस्ट्रेसन फर्म भर्न मिल्छ है सिद्धार्थको। त्यसपछि दोस्रो भनेको छ हाम्रो अब एनआइएमबी एसी क्यापिटल लिमिटेड भन्छ है त। अनि एनआइएमबी एसी क्यापिटल लिमिटेड हेर्नुहोस् त एनआइएमबी एसी क्यापिटल लिमिटेडको यसरी चाहिँ तपाईँले क्यापिटल लिमिटेड भनेर होम पेजमा सर्च गर्ने। सर्च गरिसकेपछि होइन त्यसपछि हेर्नुहोस् त यस्तो होम पेज खुल्छ। यस्तो होम पेज खुलिसकेपछि यसको हामीले एसआइपी रेजिस्ट्रेसन फर्म भर्नु पर्यो भने एनआइएमबी एसीबाट चाहिँ यो म्युचुअल फन्ड भन्ने अप्सनमा जाने, म्युचुअल फन्डको यो एरोमा जाने। अनि यो एरोमा गइसकेपछि यो जुन अनलाइन एनआइबिएल सहभागिता फन्ड लेखेको छ नि, यसबाट चाहिँ हामीले एसआइपी रेजिस्ट्रेसन फर्म भर्न मिल्छ। यसमा क्लिक गर्नु होला। यो हेर्नुहोस् त, यो टप रोमा चाहिँ एसआइपी रेजिस्ट्रेसन भन्ने हेर्नुहोस् त, यसरी चाहिँ हामीलाई देखाइरहेको छ है। देखाइरहेको छ कि छैन? होइन, देखाइरहेको छ नि होइन। यसरी हामीले चाहिँ यहाँबाट के गर्न मिल्छ अरे, एसआइपी रेजिस्ट्रेसन फर्म चाहिँ भर्न मिल्छ है त। एसआइपी रेजिस्ट्रेसन फर्म डिटेल चाहिँ हामीले यसरी यहाँबाट चाहिँ हामीले भर्न मिल्छ ल है त। हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नु हाम्रो एसआइपी रेजिस्ट्रेसन डिटेल हेर्नुहोस् त, यो फर्म आइसकेको छ। अघिको जस्तो हामीले होइन त्यही नै भन्ने हो। हेर्नु, बोइड नम्बर भनेको हाम्रो डिमेट एकाउन्ट नम्बर, हामीले जे जे भनेको छ, जेन्डर मेल होइन, अब यहाँ जे जे इन्फर्मेसन दिएको छ खासै गाह्रो छैन, तपाईँले आफै पनि अनलाइन भर्न सक्नुहुन्छ है। र यदि तपाईँहरूलाई यो कम्प्लिट फर्म कसरी भर्ने तपाईँहरूलाई यदि जान्नु मन छ भने मलाई कमेन्ट बक्स गर्नुहोला, म अवश्य पनि नेक्स्ट भिडियो लिएर आउनेछु है त। र यसमा पनि हेर्नुहोस् त, एनएमबीको पनि तपाईँले यो करेन्ट एनएभी भ्यालु भनेको नेट एसेट भ्यालु, जुन एसआइपीमा जुन हामीले किन्छौँ नि कित्ता, त्यो भनेको नेट एसेट भ्यालु हो, जसको हेर्नुहोस् त रेट यहाँ देखाइरहेको छ कति छ अहिले भ्यालु 11.28 छ भनेपछि एनआइसीको यानि कि एनआइसी एसियाभन्दा बढी नै रहेछ नि त होइन एनआइएसमा पनि। अब यो भयो हाम्रो एनआइएमबिएल होइन कि एनआइएमबीको एसीको होइन। अब हामी जान्छौँ एनएमबीमा। हेर्नुहोस् त, एनएमबीमा पनि हामीले यसरी होम पेज एनएमबी क्यापिटल भनेर सर्च गर्नु होला अनि यसरी होम पेज खुल्छ। यो होम पेज खुलिसकेपछि जहिले पनि कहाँ जाने रे हामीले हेर्नुहोस् त लगइनमा जाने है। कहाँ जाने? लगइनमा। हेर्नुहोस् त, यो जुन अप्सन छ नि यो टप एरोमा, यो टप एरोको चाहिँ हामीले यो लगइनमा जाने। लगइनमा गइसकेपछि यो एनआइएमबी सरल बचत फन्ड ईमा टाइप गर्नु होला। त्यसपछि हेर्नुहोस् त यहाँबाट चाहिँ यो टप रोमा चाहिँ एसआइपी रेजिस्ट्रेसन भन्ने अप्सन देखिन्छ है त। एनएमबीको पनि हेर्नुहोस् त, यसको यानि कि यहाँबाट मजाले हेर्नुहोस् त डिपोजिटरी पार्टिसिपेन्ट होइन मजाले लेखेको छ। यसरी हामीले यो फर्म फिलअप गर्न मिल्छ। फर्म फिलअप गरिसकेपछि अब यहाँ पनि अप्सन दिइरहेको छ, तपाईँले स्यालेरीबाट, आफ्नो स्यालेरीबाट तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ कि बिजनेसबाट होइन, जेबाट हो आफूले यहाँ सेलेक्ट गर्ने हो सुइटेबल। आफ्नो नागरिकताको यहाँ हेर्नुहोस् त फ्रन्ट साइड ब्याक साइडको फोटो हाल्नुपर्ने हो होइन। तपाईँले आफ्नो सोर्स अफ फन्ड जनाउनु पर्नेछ, तपाईँको कुनै होइन तपाईँको के अरे स्यालेरी सिट होइन कुनै कम्पनीको कुनै अफिसको छ भने त्यो पनि हाल्न सक्नुहुन्छ तपाईँले होइन। यो सबै जे जे भनेको छ त्यो अनुसारले हाल्ने। अनि यहाँ त्यसपछि आफ्नो इमेल हाल्ने हो, वान टी यानि कि ओटिपी आउँछ, वान टाइम पासवर्ड आउँछ। त्यसपछि यहाँ तपाईँले जहिले पनि यहाँ चेक इन गर्नु होला। हेर्नुहोस् त, do you want to enroll in a dividend reinvestment plan भन्छ नि, यहाँ जहिले पनि तपाईँले चेक इन गर्नु होला। यो भन्न खोजेको के रहेछ भन्दाखेरि जुन तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ नि जुन पैसा, अब त्यो पैसाको तपाईँको के आउँछ भन्दाखेरि होइन जुन मार्केटमा भ्याल्यु हुन्छ, जुन एनएभी भ्यालु देखाइरहेको छ त्यो अनुसारले तपाईँको पैसा इन्क्रिज हुन्छ भनेको इन्ट्रेस्ट आउँछ। अनि त्यो इन्ट्रेस्ट पनि के हुन्छ भन्दाखेरि तपाईँको जुन हामीले इन्भेस्ट गरेको पैसा हुन्छ नि त्यो पैसामा जोडिएर होइन फेरि त्यो के भन्छ त सावा बन्छ नि त। किनभने ब्याज होइन, ब्याज भनेको हाम्रो सावासँग जोड्यो भने फेरि यानि कि ठुलो अमाउन्ट बन्छ भनेपछि कम्पाउन्डिङमा चलाउने हो कि। त्यही भएर हामीले यसमा चाहिँ चेक इन जहिले पनि गर्ने है। त्यो भयो भने तपाईँको आएको जुन ब्याज हुन्छ त्यो ब्याज पनि सावामा कन्भर्ट हुन्छ र सावा बढ्दै जान्छ, त्यसको पनि फेरि ब्याज आउँदै गर्छ कि। अनि यसरी चाहिँ सावाको यानि कि सरी ब्याजको सावा होइन, अनि सावाको फेरि ब्याज, अनि त्यस पनि कम्पाउन्डिङ इन्ट्रेस्टमा हुँदै जान्छ र तपाईँको पैसा मल्टिप्लाई मल्टिप्लाई हुँदै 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 होइन कि लङ समयको लागि, लङ टर्मको लागि 10 वर्ष 12 वर्षसम्म तपाईँको त्यो 1000 रुपियाँ 2000 जुन तपाईँले मन्थली इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो भनेको एकदमै ठुलो अमाउन्ट हुनसक्छ है त। त्यो भनेको 100% पोसिबिलिटी छ, एकदमै राम्रो छ। त्यही भएर यो मैले चारवटै ब्याङ्कको होम पेज मैले रजिस्ट्रेसन यानि कि एसआइपी कसरी हामीले फर्म चाहिँ होइन यो चाहिँ कसरी निकाल्ने भनेर मैले सबै सिकाइसकेको छु है। I hope तपाईँ सबैजनाले बुझिसक्नु भएको होला है। तपाईँले यदि यसमा केही डाउट छ भने मलाई कमेन्ट बक्स गर्नुहोला है। र यस्तै सम्बन्धी तपाईँले होइन कुनै पनि खालको इन्भेस्टमेन्ट होइन हामीले केमा गर्दा राम्रो होला त्यसको बारेमा अझै पनि जानकारी छ भने मलाई भन्नुहोला। म अवश्य पनि अरू पनि भिडियो यसको बारेमा कि यसको बारेमा लिएर आउनेछु। तर एसआइपीको बारेमा हामीले यति बुझ्दा पुग्छ है त, एसआइपीमा लगानी गर्दा हुन्छ। त्यही भएर म चाहिँ आफ्नो साथीहरूलाई के भन्न चाहन्छु भने एसआइपीमा ढुक्क भएर लगानी गर्दा हुन्छ है त। त्यसको लागि मैले भनिहालेँ ब्याङ्क एकाउन्ट हुनु पर्यो, डिमेट एकाउन्ट हुनु पर्यो र मेरो सेयर एकाउन्ट हुनु पर्यो है त। यो तिनवटा चिज भयो भने होइन मजाले हामीले एसआइपीमा लगानी गर्न। अनि एसआइपीमा लगानी गर्नको लागि यो एसआइपी रेजिस्ट्रेसन फर्म चाहिँ कुन ब्याङ्कमा तपाईँले कुन ब्याङ्कमा लगानी गर्ने हो त, त्यसै यानि कि त्यही ब्याङ्कको चाहिँ होम पेजमा यसरी हेर्नुहोस् त, एनएमबीमा गर्न चाहनुहुन्छ भने एनएमबी क्यापिटल भनेर सर्च गर्ने, होम पेजमा गएर यसरी एसआइपी रेजिस्ट्रेसनको फर्म भर्ने अनलाइन। तपाईँले आउँदैन भने ब्याङ्कमा गएर भर्दा पनि हुन्छ है त, त्यो गर्दा पनि हुन्छ। र तपाईँले अनलाइन आउँछ भने घरमा बसी बसी यसरी भरेर तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, किनभने यो भनेको पुरै अनलाइन मेथड हो है। र यसमा चाहिँ प्रोफेसनल मान्छेहरूले मात्रै हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ, यो प्लेटफर्मलाई ह्यान्डलिङ गर्छन् उनीहरूले। त्यही भएर यसमा चाहिँ होइन एकदमै रिस्की चाहिँ होइन है, एकदमै मजाले इन्भेस्टमेन्ट गर्नुहोस्। मैले पनि इनफ्याक्ट नेक्स्ट मन्थदेखि इन्भेस्टमेन्ट गर्ने प्लान बनाइरहेको छु है। त्यही भएर ल I hope तपाईँ सबैजनाले बुझ्नुभयो एसआइपीको बारेमा है। यदि भिडियो मनपर्छ भने फेरि पनि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, आफ्नो साथीहरूकोमा सेयर गर्नुहोला। र अन्तिममा है बचत गरौँ, आफ्नो उज्जवल भविष्य बनाऊँ भन्दै मैले आफ्नो भिडियो आज यहीँ एन्ड अप गरेँ। हस् त, thank you, bye bye, take care.